रवि लामिछानेजी धरोटीमा छुट्नु भएको छ। यो नियमावलीको 248 ले उहाँको पद निलम्बन हुँदैन भनेको हुनाले अब कानुनको व्याख्या भयो।
रवि लामिछानेले भन्थे मलाई त यो थाहै छैन, म त एक रुपियाँ पनि ल्याएको छैन, यो त सहकारीको म जागिरे हुँ, सहकारी होइन यो गोर्खा मिडियाको म त जागिरे मात्रै हुँ, तलबी कर्मचारी हुँ, मेरो यसमा कुनै संलग्नता छैन। सबै उनको बयानमा पनि त्यही छ। तर उनको इन्कारी बयानलाई अदालतले स्वीकार गरेन, ठाडै अस्वीकार गर्यो।
रवि लामिछाने त दोषी बनाइयो। रवि लामिछाने कुनै पनि अभियुक्तलाई थुनछेकमा गरेर दिएको आधारबाट ऊ दोषी हो, ऊ प्रमाणित भइसक्यो, अब भोलिको दिन ऊ चाहिँ निर्दोष हुँदैन भन्ने जुन व्याख्या हामीले गर्नु हुँदैन।
कुनै पनि प्रमाण नभएको भए उनलाई चाहिँ साधारण तारिकमा छोड्ने थियो।
जहाँ तक उहाँले गरेको व्याख्या छ त्यो व्याख्यामा चाहिँ म अलिकता चाहिँ असहमति राख्न चाहन्छु।
कास्की अदालतले भनेको छ यो प्रमाणहरू रवि लामिछानेको विरुद्धमा टड्कारा प्रमाणहरू छन्, त्यसकारण अहिले नै उनलाई निर्दोष मान्न सकिँदैन।
उहाँले चाहिँ कानुन चाहिँ पढिदिनु पर्यो। मैले आज आएर रवि लामिछानेलाई हिजोको जुन थुन्चेको बहसमा गर्दाखेरि न्यायाधीशले स्वविवेक के प्रयोग गरेको, थुनछेक भनेको नै के हो भने त्यो कुनै व्यक्ति दोषी वा निर्दोष गर्ने प्रक्रियाको लागि भएको सुनवाई होइन।
रवि समर्थकले, रवि लामिछानेले पनि जुन जित भन्दै हुनुहुन्छ यो जितको कुरा छैन।
कुनै पनि व्यक्तिलाई अभियोग लाएर मुद्दा चलाउँदैमा ऊ मुद्दा दोषी भनेर प्रमाणित नहुँदासम्म ऊ निर्दोष हो भनेर दफा 20 को उपदफा 5 लाई पनि हेर्नुपर्छ।
उनी चाहिँ अपराध कर्ममा मुछेका छन्, उनको संलग्नता छ, उनी निर्दोष छैनन्।
उसलाई थुनछेकमा राखेको उनीहरूले किन अपराधी देखेर थुनछेकमा राखेको, त्यसलाई दोषी हो भनेर प्रमाणित होइन नि, तर दोषी हुँदैन नि, अरू प्रमाणले पुष्टि गर्नुपर्छ।
65 लाख भनेको नेपाल जस्तो मुलुकमा एउटा गरिब परिवारको मान्छे त 5 चोटि जन्मिनुपर्छ त्यो 65 लाख रुपियाँ जम्मा गर्नको लागि।
रवि लामिछानेलाई जितेको पनि होइन, हारेको पनि होइन।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
आरोग्य मालिस तेल, बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
अब दुखाइमा बस्नु पर्दैन।
सबै खबर सबैका लागि।
म आफै त्यस मुद्दामा पीडितहरूको तर्फबाट बहस पैरवीको लागि म आफै उपस्थित भएको थिएँ र हिजो कास्की जिल्ला अदालतको आदेश आएको छ। अब यो आदेशको विभिन्न पर्सपेक्टिभबाट विभिन्न तरिकाले व्याख्या विश्लेषण भइरहेको छ। एउटा कुरा म के भन्न चाहन्छु भने अघि ऋषिजीले पनि भन्नुभयो, पीडितको न्यायको कुरा चाहिँ सर्वोपरि छ। पीडितले न्याय पाउनुपर्छ, न्यायको विकल्प छैन। एउटा लोकतान्त्रिक समाजमा राज्यको फर्स्ट एन्ड फरमोस्ट ड्युटी नै के हो भने जस्टिस इन्स्योर गर्नु हो, न्यायको सुनिश्चितता गर्नु हो। जुन राज्यले आफ्ना नागरिकहरूलाई न्याय सुनिश्चित गर्न सक्दैन, अधिकार सुनिश्चित गर्न सक्दैन, त्यो राज्य चाहिँ ले आफ्नो वैधता गुमाउँछ, आफ्नो लेजिटिमेसी गुमाउँछ। त्यो राज्य चाहिँ लोकतान्त्रिक राज्य होइन, त्यो एउटा असभ्य राज्य हो। त्यसकारण राज्यको fundamental duty of the state के हो भने जस्टिस चाहिँ इन्स्योर हुनु पर्यो, दण्डहीनता अन्त्य हुनु पर्यो, जोसुकै होस्, you ever so high but law is always above you. त्यसकारण न्यायको चाहिँ सुनिश्चितता हुनुपर्छ। आज यो देशमा 70 लाख मान्छे सहकारी पीडित छ। यो देशको हरेक तेस्रो मान्छे सहकारी पीडित छ। यो भनेको नेपालको इतिहासमा सबैभन्दा ठुलो अपराध हो। आज पोखरामा मात्रै सूर्यदर्शन सहकारीमा मात्रै 18,000 पीडितहरू छन्। आज 18,000 पीडितको जीविकाको कुरा छ, उनीहरूको घाँस खोसिएको छ, उनीहरूको औषधि उपचार खोसिएको छ, उनीहरूका छोराछोरीहरूको शिक्षाको हक खोसिएको छ। यो एउटा महत्त्वपूर्ण कुरा छ। अघि मसँगै बसेको थिएँ सुन्दरमणि दाईसँग, उहाँले कानमा खुसुक्क भन्नुभयो कि यो कस्तो मुलुक हो जहाँ कसैले पनि पीडितको अधिकारको बारेमा बोल्दैन। किन बोल्दैन? सबैभन्दा महत्त्वपूर्ण कुरा त पीडितको अधिकार हो नि। पीडितको न्यायलाई कुल्चिन पाइँदैन। तर एउटा कस्तो विडम्बना देखिन्छ भने आज एउटा महिमा मण्डित गरिएको छ, अपराध कर्ममा संलग्न भएको व्यक्तिलाई ग्लोरिफाई गरिएको छ, हिरो हिरोडम क्रिएट गरिएको छ, स्टारडम क्रिएट गरिएको छ। यो हाम्रो कस्तो खालको चाहिँ यो नकारात्मक मनोविज्ञान हो। यो चाहिँ एउटा खतरनाक किसिमको मनोविज्ञान हो जहाँ पीडितका प्रति सहानुभूति होइन, आज पीडकका प्रति सहानुभूति हामीले व्यक्त गर्दैछौँ। यो कस्तो चाहिँ खालको यो लोकतन्त्र हो, यो कस्तो खालको सभ्य समाज हो? यो मैले भनेको त यो गम्भीर चिन्ताको विषय हो। पीडितको न्यायको सर्वोपरिताको पर्सपेक्टिभमा हामीले कुरा गर्नुपर्छ, पीडकको बारेमा होइन। तर यहाँ पीडकको बारेमा बढी चिन्ता गरेको पाइयो। पीडकलाई चाहिँ as if he is a god, उनै मसिहा हो भन्ने कुराको चाहिँ के छ भने एक किसिमको न्यारेटिभ बिल्ड गरियो। र एउटा कुरा म के भन्छु भने हिजोसम्म एउटा न्यारेटिभ के थियो भने ल रवि लामिछानेलाई राज्यले प्रतिशोध गर्यो, उनको विरुद्धमा एउटा पनि प्रमाण छैन भनेर भनियो। अनाहकमा उनलाई चाहिँ प्रतिशोध गरेर, प्रतिशोध साधेर राज्यले उनलाई चाहिँ गिरफ्तार गरेको छ, उनलाई मुद्दा लगाएको छ भन्ने एउटा भाष्य निर्माण गरिएको थियो। तर धन्यवाद, हिजो चाहिँ के भएको छ भने त्यो जुन न्यारेटिभ थियो, त्यो जुन भाष्य थियो, त्यो कास्की जिल्ला अदालतले खण्डित गरिदिएको छ। कास्की अदालतले भनेको छ यो प्रमाणहरू रवि लामिछानेको विरुद्धमा टड्कारा प्रमाणहरू छन्, त्यसकारण अहिले नै उनलाई निर्दोष मान्न सकिँदैन, अहिले नै उनी कसुरदार होइनन् भन्ने मान्न सकिँदैन। प्राइमा फेसी रूपमा प्रथम दृष्टिमा हेर्दाखेरि उनी चाहिँ अपराध कर्ममा मुछेका छन्, उनको संलग्नता छ, उनी निर्दोष होइनन्, त्यो कुरा चाहिँ प्रथम दृष्टिमै भन्न सकिन्छ। त्यसकारण कास्की जिल्ला अदालतले 65 लाख चाहिँ धरौटी मागेको छ। 65 लाख भनेको नेपाल जस्तो मुलुकमा एउटा गरिब परिवारको मान्छे त 5 चोटि जन्मिनुपर्छ त्यो 65 लाख रुपियाँ जम्मा गर्नको लागि। 65 लाख एउटा शाखा अधिकृतको तलब पनि महिनाको 30-40 हजार 50 हजार होला, त कति वर्षको त्यो तलब हुन्छ त्यो पनि हामी विचार गरौँ। यो आउटस्ट्यान्डिङ एमाउन्ट हो। त्यसकारण जसरी यो भनिँदैछ कि रवि लामिछाने निर्दोष भए, उनले सफाई पाए, उनको जित भयो, यो जित चाहिँ होइन। अदालतले प्रारम्भिक रूपमा उनलाई कसुरदार मानिसक्यो, उनलाई चाहिँ निर्दोष अहिले मानेको छैन। पछि प्रमाण बुझ्दै जाँदा ठहर हुने गरी अहिले 65 लाख धरोटी मागेको छ। 65 यदि उनको विरुद्धमा जिरो एभिडेन्स भएको भए, कुनै पनि प्रमाण नभएको भए उनलाई चाहिँ साधारण तारिकमा छोड्ने थियो। योभन्दा पनि माथि अन टप अफ that उहाँका वकिलहरूले त उहाँलाई चाहिँ हाजिर जवानीमा छोड्नुपर्छ भन्दै थिए, तर अदालतले त्यसलाई पनि मानेन, तारिकमा पनि छोडेन, 65 लाख धरोटी माग्यो र के भन्यो भने अहिले नै निर्दोष हुने, उनी कसुरदार होइन भन्न सकिँदैन। भनेपछि जसरी हिजो संसदीय समितिको प्रतिवेदन आउँदाखेरि रविले क्लिन चिट पाए भनेर चाहिँ प्रोपोगन्डा गरियो, अहिले पनि के छ भने उनलाई उनको प्रारम्भिक कसुरदार उनलाई मानिएको छ, धरौटी मागिएको छ। धरौटी यत्रो ठुलो एमाउन्ट धरौटी माग्नुको मतलब के छ भने यो गम्भीरता, अपराधको गम्भीरता, प्रमाणको गम्भीरता, त्यो मेरिट अफ the case छ, त्यहाँ केसमा त्यो मेरिट छ, त्यो कुरालाई कास्की जिल्ला अदालतले रेखाङ्कन गरेको छ। र त्यति मात्र होइन, कास्की जिल्ला अदालतले के के प्रमाण छन् भन्दाखेरि के भन्यो भने एउटा सबैभन्दा महत्त्वपूर्ण, जसरी रवि लामिछानेले भन्थे मलाई त यो थाहै छैन, म त एक रुपियाँ पनि ल्याएको छैन, यो त सहकारीको म जागिरे हुँ, सहकारी होइन यो गोर्खा मिडियाको म त जागिरे मात्रै हुँ, तलबी कर्मचारी हुँ, मेरो यसमा कुनै संलग्नता छैन, सबै उनको बयानमा पनि त्यही छ। तर उनको इन्कारी बयानलाई अदालतले स्वीकार गरेन, ठाडै अस्वीकार गर्यो। र के भन्यो भने एउटा सबैभन्दा मिनिङफुल कुरा के भनिएको छ भने त्यसमा धेरैको ध्यान गएको छैन, गोर्खा मिडिया स्थापना हुनुभन्दा अगाडि पनि उनले चाहिँ चेक काटेका छन्। भनेपछि के छ भने मिलो मतोमा सहकारीको पैसा अपचलन गर्नलाई नै गोर्खा मिडिया खडा गरेको रहेछ भन्ने कुराको सङ्केत अदालतले दिइसकेको छ। गोर्खा मिडिया चाहिँ स्थापना हुनुभन्दा अगाडि नै चेक काटिएको छ, 814वटा चेक काटिएको छ र फोरेन्सिक रिपोर्टले भनेको छ त्यसमा उहाँको हस्ताक्षर मिलेको छ। उहाँ म्यानेजिङ डिरेक्टर नरहेपछि उहाँले त्यो राजीनामा दिएपछि पनि चेकहरू काटिएका छन्। भनेपछि चाहिँ के हो भने उनको चाहिँ संलग्नता छैन, उनलाई थाहा छैन भन्ने कुरा चाहिँ स्वतः खण्डित भयो। त्यसकारण के छ भने रवि लामिछानेको विरुद्धमा कुनै प्रमाण छैन भन्नेहरूको चाहिँ के छ भने अब त चुप लाग्नुपर्ने हो नि, अब त गाली गलोच बन्द गर्नुपर्ने हो नि। तर एउटा कुरा म के भन्न चाहन्छु भने रवि लामिछानेका जुन कार्यकर्ताहरू छन्, उनका नेताहरू छन्, उनीहरूसँग गाली गलोज बाहेक केही पनि छैन, अश्लील गाली बाहेक केही पनि छैन, कुनै तर्क छैन, कुनै डिबेट गर्न सक्दैनन्, कुनै चाहिँ राजनीतिक तर्क छैन, कुनै चाहिँ डिबेट गर्न सक्दैन। दिमाग चाहिँ के छ भने खाली छ, बौद्धिक दरिद्रता छ, दिमागी दिवालियापन छ, मानसिक रूपमा दिवालियापन छ र गाली गलोज मात्र गर्छन्। म चाहिँ कास्की जिल्ला अदालतमा बहस गर्दै गरेपछि मेरो खिलाफमा चाहिँ हजारौँ लाखौँ चाहिँ गालीको वर्षा भयो। कुनै तर्कपूर्ण कुरा छैन, ठिक छ, म मेरो कुराको तर्कसङ्गत तरिकाले खण्डन गर न, तर अश्लील शब्दमा गाली गरिएको छ। वास्तवमा भन्ने हो भने यो सबै चाहिँ के छ भने साइबर सेना गठन गरिएको छ। त्यसकारण म के भन्छु भने मैले त अदालतमै भने यो सबैको जिम्मेवारी चाहिँ रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले लिनुपर्छ। तपाईँहरूले फन्डिङ गरेर यसरी एउटा साइबर सेना गठन गर्नुभएको छ, नक्कली आइडी क्रिएट गरेर एउटै व्यक्तिको 100-100वटा 200-200वटा एआई जेनेरेटेड चाहिँ सामग्रीहरू त्यहाँ पस्किनु भएको छ र अश्लील शब्दमा गाली गलौज गर्नु, त्यो जिम्मेवारी कसले लिने? तपाईँ एउटा राजनीतिक दल हो भने राजनीतिक तर्क गर्नु पर्यो। राजनीति भनेको it's a free trade of idea, राजनीति भनेको विचारको बजार हो। यो चाहिँ यहाँ चाहिँ के छ भने विचारहरूले प्रतिस्पर्धा गर्छन्, तर तर्क केही पनि छैन। आज चाहिँ के छ भने एकहरो महिनौसम्म चाहिँ के छ भने कास्कीमा पोखरामा चाहिँ के छ भने आन्दोलन गराइयो, उफारियो, अदालतका चाहिँ न्यायाधीशहरूको फोटो टार्गेट गरियो, फोटो राखेर। तर आज अदालतले त्यो प्रमाणहरू रेखाङ्कित गर्यो र अदालतले आफ्नो आदेशमा भनेको छ कि रवि लामिछाने यो कम्पनीको गोर्खा मिडियाको जिम्मेवार व्यक्ति थिए, जसलाई सम्पूर्ण आर्थिक कारोबारको उनलाई जिम्मा दिएको थियो। उनले 814वटा चेक काटे। त्यस कारण के छ भने यो कुरो थाहा छैन भन्न मिल्ने स्थिति छैन। एउटा एमडी भनेको त्यो संस्थाको जिम्मेवार व्यक्ति हो, चिफ प्लेयर हो र कुनै पनि कम्पनीको माइन्ड हो। त्यसकारण के छ भने त्यो पदमा उनी थिए, आर्थिक कारोबार उनले गरेका थिए, उनको खातामा पैसा आएको छ, उनको खातामा खाता नम्बर समेत त्यहाँ उल्लेख गरिएको छ, उनको खातामा पैसा आएको छ र उनले त्यसपछि अरू खातामा पनि त्यो पैसा चाहिँ ट्रान्सफर भएको छ। यति कुरा त कास्की जिल्ला अदालतले अहिले बोलिसक्यो। र एउटा कुरा म भन्छु, यो चाहिँ के छ भने यो जुन प्रमाणहरू रेखाङ्कित गरेको छ, जसरी उहाँका समर्थकहरूले भन्छन् रवि लामिछानेको विरुद्धमा कुनै पनि प्रमाण छैन, त्यो प्रमाणहरू खाता नम्बर सहित आएको पैसा सहित काटेको चेक सहित उहाँ एमडी रहेको कुरा, यो सारा कुरालाई रेखाङ्कित गर्दै लिपिबद्ध गर्दै कास्की जिल्ला अदालतले भन्यो अहिले नै उनी निर्दोष हुन् भन्न सकिँदैन, अहिले नै उनको कसुरदार होइनन् भन्न सकिँदैन भनेपछि प्राइमा फेसी स्थापित भइसक्यो, प्रारम्भिक सुनवाईले नै उनलाई दोषी ठहर गरिसक्यो। र एउटा कुरा म के भन्न चाहन्छु भने यो जुन प्रमाणहरू रेखाङ्कित गरिएको छ यो चाहिँ डकुमेन्ट्री एभिडेन्सहरू हुन्। कहिलेकाहीँ ज्यान केसमा के हुन्छ भने पक्षले चाहिँ के छ भने बयान बदलिदिन सक्छ, कुनै साक्षी उपस्थित नहुन सक्छ, जाहेरवालै उपस्थित नहुन सक्छ, त्यस्तो स्थितिमा मुद्दा कमजोर हुन्छ। तर यसमा जुन प्रमाणहरू छन्, डकुमेन्ट्री एभिडेन्सहरू, ब्याङ्कको खाता नम्बर त्यसमा ट्रान्सफर भएको कुरा, उनी एमडी रहेको कुरा, यो सारा कुरा चाहिँ त्यहाँ चाहिँ रेखाङ्कित गरिएको छ, खातामा आएको रकम पनि उल्लेख गरिएको छ। भनेपछि त्यो प्रमाण त भोलि कहीँ जानेवाला छैन नि त। मुद्दाको अन्तिम सुनवाईसम्म त्यो कहीँबाट खण्डित हुने छैन। यतिकै प्रमाण पनि अहिले फाइनल हेरिङ भएको भने यतिकै प्रमाणको आधारमा पनि उनी दोषी ठहर हुन सक्थे। र एउटा कुरा चाहिँ के छ भने रवि समर्थकले, रवि लामिछानेले पनि जुन जित भन्दै हुनुहुन्छ यो जितको कुरा छैन। तपाईँ मुद्दाको प्रक्रियामा हुनुहुन्छ, तपाईँलाई अदालतले प्रारम्भिक रूपमा कसुरदार ठानिसकेको छ, तपाईँको पद निलम्बित छ र जबसम्म चाहिँ तपाईँको चाहिँ फाइनल तपाईँले चाहिँ सफाइ पाउनुहुन्न तबसम्म तपाईँको पद निलम्बित रहनेछ। तपाईँ सार्वजनिक जीवनमा आउन सक्नुहुन्न। नरसिंह रावलाई मुद्दा लाग्यो र उनी त्यसपछि सार्वजनिक जीवनमा आएनन् र उनले के भन्यो भने जबसम्म म सफाइ पाउँदिनँ तबसम्म म पब्लिक लाइफमा आउँदिनँ भने त्यो एउटा डिसेन्सी उनले सो गरे। त्यसकारण के हो भने अब अहिले चाहिँ के छ भने यसलाई एउटा मिसरिप्रेजेन्ट गर्नु, अदालतको जुन आदेश हो त्यसलाई तोडमोड होइन हाम्रो जित भयो भनेर भन्नु चाहिँ के छ भने जनतालाई भ्रम छर्नु मात्रै हो। र अर्को कुरामा के भन्छु भने यो त कास्की जिल्ला अदालतको यो आदेश आयो, अब यस्ता चारवटा अरू जिल्ला अदालत छन्। काठमाडौँ जिल्ला अदालतमा पनि उहाँले उपस्थित आज भोलिमै हुनुपर्नेछ, सम्भवतः आजै हुनुपर्ने हो। र एउटा कुरा के हो भने एउटा जिल्ला अदालतको आदेश अर्को जिल्ला अदालतको लागि नजिर हुँदैन।
काठमाडौँ जिल्ला अदालतले अरू आदेश पनि गर्न सक्छ। अदालतसँग तिनवटा अप्सन हुन्छ, तारिखमा छोड्ने, धरौटीमा छोड्ने, थुनामा उठाउने। त्यस कारण के छ भने कास्की जिल्ला अदालतको चाहिँ त्यो चाहिँ जुन आदेश यहाँ चाहिँ बाइन्डिङ हुँदैन, जे निर्णय पनि हुनसक्छ। पर्सा जिल्ला अदालतले जे निर्णय नि गर्न सक्छ, बुटवल रूपन्देही जिल्ला अदालतले जे निर्णय नि गर्न सक्छ, धरौटी नै पनि माग्न सक्छ, थुनामा पनि राख्न सक्छ, तारिखमा पनि छोड्न सक्छ। त्यस कारण के छ भने अहिले नै चाहिँ के छ भने अब हामी मुक्त भयौँ भन्ने कुरा छैन। यो चाहिँ के छ भने अदालतको यो प्रक्रिया हो, अदालतको प्रक्रिया जारी छ। प्रारम्भिक रूपमा तपाईँ दोषी ठहर भइसक्नु भएको छ र यसमा चाहिँ के छ भने आवश्यकताभन्दा बढी चाहिँ के छ भने हर्षित हुनुपर्ने आवश्यकता छैन। हो, ठिक छ, अहिलेलाई तपाईँले कोर्टले अलिकति भए पनि स्पेस दियो।
जस्तो दिनेशजी, अब अहिले जस्तो पोखराबाट काठमाडौँ आइपुग्नु भएको छ, अब काठमाडौँ जिल्ला अदालतले के गर्न सक्छ?
हजुर हजुर,
थुन्सेकको कुरा गर्दाखेरि, बहसको कुरा गर्दाखेरि त्यहाँ काठमाडौँ जिल्ला अदालतले उहाँलाई चाहिँ पूर्वपक्षमा पठाउन सक्छ?
होइन, त्यो त मैले अघि पनि भने। अब जुन प्रक्रिया कास्की जिल्ला अदालतमा दोहोरियो त्यहाँ चाहिँ दुईटै पक्षको बहस भयो, त्यही प्रक्रिया यहाँ पनि उहाँको बयान हुन्छ। बयान भइसकेपछि फेरि चाहिँ के छ भने बहस हुन्छ, सरकारी वकिलले बहस गर्ला, पीडितको वकिलले बहस गर्ला, उहाँका आफ्ना कानुन व्यवसायीहरूले पनि बहस गर्लान् र त्यसपछि काठमाडौँ जिल्ला अदालत एउटा चाहिँ न्यायिक निष्कर्षमा पुग्दछ। त्यो चाहिँ कास्की जिल्ला अदालतले यस्तो आदेश गर्यो त्यसलाई नजिर भन्ने हुँदैन। काठमाडौँ जिल्ला अदालत चाहिँ इन्डिपेन्डेन्ट छ।
त्यो नजिर हुँदैन, नजिर हुँदैन त्यो।
हजुर, नजिर हुँदैन, नजिर हुँदैन, अरू नजिर हुँदैन। काठमाडौँ जिल्ला अदालत स्वतन्त्र छ, यसको न्यायाधीश पनि स्वतन्त्र छ। यो चाहिँ के छ भने सर्वोच्च अदालतको जुन नजिर हुन्छ, न्यायिक निरूपण गरेको प्रश्न मात्रै नजिर हुन्छ, यो नजिर हुँदैन। त्यसमा पनि यो आदेश हो, त्यसमा पनि समान सरहको अदालत हो। त्यस कारण के हो भने काठमाडौँ जिल्ला अदालतले पोखरा जिल्ला अदालतकै अनुसरण गर्नुपर्छ भन्ने छैन। काठमाडौँ जिल्ला अदालतमा जुन अभियोग पत्र प्रस्तुत गरिएको छ त्यसमा भएको चाहिँ प्रमाणको, तथ्यको, कानुनको इन्डिपेन्डेन्टली काठमाडौँ जिल्ला अदालतले त्यसको विश्लेषण गर्नेछ र दुईटै सबै पक्षको बहस सुन्नेछ, त्यसपछि एउटा चाहिँ न्यायिक निष्कर्षमा पुग्नेछ। त्यस कारण के छ भने अहिले उहाँको चाहिँ थुनछेक बहसको प्रक्रिया अहिले अझै 4वटा जिल्ला अदालतमा चाहिँ जारी रहनेछ। त्यस कारण के छ भने कुनै पनि जिल्ला अदालतको आदेश अर्को जिल्ला अदालतको लागि त्यो बाइन्डिङ हुँदैन, त्यो चाहिँ नजिर हुँदैन, त्यो मान्नै पर्छ भन्ने छैन। हरेक जिल्ला अदालत र हरेक जिल्ला अदालतका न्यायाधीशहरू इन्डिपेन्डेन्ट छन्, there is a functional autonomy, उनीहरूले चाहिँ निर्णय गर्न सक्छन्। त्यस कारण के हो भने अहिले यो जुन आदेश आएको छ यसलाई चाहिँ के छ भने त्यही रूपमा ग्रहण गरौँ, अदालतको बारेमा कन्फ्युजन नगरौँ, हाम्रो जित भयो भनेर त्यसरी चाहिँ दुष्प्रचार नगरौँ, अदालतको जे आदेश हो त्यसलाई त्यही रूपमा ग्रहण गरौँ, त्यही रूपमा व्याख्या गरौँ र जनतालाई चाहिँ के छ भने र अहिले पनि उनको चाहिँ सार्वजनिक पद अहिले तत्काल धारण गर्न सक्दैनन् जबसम्म उनले चाहिँ क्लिन चिट पाउँदैनन्। Thank you so much.
एउटा म तपाईँले पढेको कानुन न्याय अथवा सभाका सभापतिको समक्ष कानुन छन् नि, वकिल छन् नि, उहाँहरूले पढेको विश्वविद्यालय कानुन फरक हो भने उहाँहरू हामी पुरै चाहिँ जित भयो भनेर अहिले सडक सञ्चार सबै ठाउँमा उहाँहरू चाहिँ बाजागाजासहित आउँदै हुनुहुन्छ।
ल ल भन्नु ल एकै
तपाईँले भन्नुभयो कि उहाँ चाहिँ अहिले उहाँलाई।
होइन, यस्तो छ, कानुनको विश्वविद्यालयको कुरो छैन। तपाईँहरूलाई म के आग्रह गर्छु भने तपाईँहरू आफैले कास्की जिल्ला अदालतको जुन आदेश छ हिजोको, त्यो आदेशलाई पढौँ, त्यसमा के भनिएको छ, त्यसमा के भनिएको छ भने खाता नम्बर सहित त्यहाँ उल्लेख गरिएको छ र त्यसपछि के भनिएको छ भने यो सबै कारणले गर्दाखेरि अहिले नै उनलाई कसुरदार होइनन् भन्न सकिएन भनेपछि अब त्यस कारण धरोटी मागिएको छ भनेपछि यसलाई कसैले मेरो जित हो भन्छ भने त्यो उहाँको प्रब्लम हो, उनीहरूको प्रब्लम हो। यो कानुनको विश्वविद्यालयको पनि प्रब्लम होइन, कास्की जिल्ला अदालतको आदेशको पनि प्रब्लम होइन, कानुनका दफाहरूको पनि प्रब्लम होइन। जसको यो बुझाइ यस्तो खालको बुझाइरहेको छ त्यसको प्रब्लम हो।
Thank you so much, thank you so much Dineshji, thank you so much.
त्यस कारण त्यसलाई त्यही रूपमा बुझौँ।
म अब प्रोफेसर डाक्टर गान्धी पण्डित, वरिष्ठ अधिवक्ता, अब तपाईँले हिजोको निर्णयलाई कसरी हेर्नु भएको छ? यो निर्णयपछि अबको अवस्था के हुन्छ?
म आएको के छु त भन्दाखेरि एउटा कुरा मेरो मित्रलाई पनि के भन्छु भने दिनेश त्रिपाठीजी, म भनेको हामी कानुन व्यवसायी हौँ, हामी पक्षको प्रतिनिधित्व गर्ने हाम्रो अधिकार हो, संविधानले हामीलाई त्यो अधिकार दिएको छ। दोषी मान्छे मारेको व्यक्तिलाई पनि त्यो सजाय, मारेको सजाय कम गर्नको लागि एउटा प्रतिनिधि लयर गएर प्रतिनिधित्व गर्न सक्नुपर्छ। र उसले प्राइभेट वकिल पाएन भने सरकारले पनि वकिल नियुक्ति गर्छ। त्यसैले वकिललाई गाली गर्नु हुँदैन। उहाँलाई जुन गाली गरेको छ त्यो गाली उहाँले आफ्नो पक्षको लागि जे के आफ्नो बच्चाको लागि राम्रोसित गर्नुपर्छ कि डक्टरलाई सोधौँ, कुनै अपराधी छ, मान्छे मारेर ऊ पनि घाइते भएछ भने डक्टर कहाँ लगेर औषधि गर्नु गयो भने यो अपराधी हो, म यसलाई औषधि गर्दिनँ भन्नु पाउँछ? उहाँले जनाउनुपर्छ, उसलाई बचाउनुपर्छ, बरु बचाएपछि फाँसी जाने आफ्नो ठाउँ होला। यो धर्म हो, त्यो प्रोफेसर धर्ममा हामीले बुझ्नुपर्ने हुनाले यसलाई चाहिँ उहाँलाई गाली गरेको छैन। जहाँ तक उहाँले गरेको व्याख्या छ त्यो व्याख्यामा चाहिँ म अलिकता चाहिँ असहमति राख्न चाहन्छु। उहाँ वरिष्ठ अधिवक्ता पनि हो, उहाँले चाहिँ कानुन चाहिँ पढिदिनु पर्यो। मैले आज आएर रवि लामिछानेलाई हिजोको जुन थुन्चेको बहसमा गर्दाखेरि न्यायाधीशले स्वविवेक के प्रयोग गरेको, थुन्सेक भनेको नै के हो भने त्यो कुनै व्यक्ति दोषी वा निर्दोष गर्ने प्रक्रियाको लागि भएको सुनवाई होइन। त्यो थुन्सेक प्रयोजनको लागि कुनै व्यक्तिलाई बहस गरिन्छ भने त्यो व्यक्तिलाई मुद्दा एकचोटि दायर भएपछि त्यो मुद्दाको अन्तिम टुङ्गो लाग्नलाई 1 वर्ष 2 वर्ष लाग्छ। त्यो 2 वर्ष 1 वर्ष थुनामा राख्ने सन्दर्भको अवधिको लागि त्यो अभियोग लागेको व्यक्तिलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्ने हो कि धरौटीमा राखेर उसलाई छोड्ने हो कि या साधारण तारिक, त्यो सन्दर्भमा नेपालको कानुनले के भन्ने विशेष व्यवस्था गरेको छ। नेपालको कानुनलाई म अहिले नै अगाडि राखेर म खालि कानुनी व्याख्या गरेर तपाईँलाई म प्रस्तुत गर्न चाहन्छु, तपाईँ आफैले बुझ्नुहुन्छ। नेपालको फौजदारी कार्यविधि कानुन 2074 को दफा 67ले दफा 68 र दफा 69 तिनवटा दफा राखिएको छ। कुनै थुन्सेक प्रयोजनको लागि यो दफाले तिनवटा अवस्थाको लागि परिकल्पना गरेको छ। न्यायाधीशले त्यो तिनवटा आधारमध्येमा एउटा आधारमा टेकेर आदेश जारी गर्ने हो। पहिलो भनेको दफा 67 अनुसार अभियुक्तलाई थुनामा राख्ने। त्यस्तो अवस्थामा यो दफा 67 अनुसार टेकेर आदेश जारी भएको रहेछ भने त्यस्तो अभियुक्तलाई चाहिँ थुनामा नै राखेर मुद्दाको पूर्वपक्ष गरिन्छ। यदि न्यायाधीशले दफा 68 अनुसार टेकेर आदेश गरेको हो भने त्यस्तो अभियुक्तसित जमानत या धरौटी लिएर मात्रै दिनुपर्छ। त्यसै गरिकन दफा 67 अनुसार आदेश जारी गर्यो भनेको साधारण तारिखमा छोड्नु पर्दछ। अब म यो दफा 67, 68, 59 म पढेर सुनाउँछु, यसले नै तपाईँलाई स्पष्ट पार्छ। हिजोको दिनमा के भनियो भने रवि लामिछाने त दोषी बनाइयो, रवि लामिछाने कुनै पनि अभियुक्तलाई थुनछेकमा गरेर दिएको आधारबाट ऊ दोषी हो, ऊ प्रमाणित भइसक्यो, अब भोलिको दिन ऊ चाहिँ निर्दोष हुँदैन भन्ने जुन व्याख्या हामीले गर्नु हुँदैन। म के भन्छु, दफा 67 पढेर सुनाऊ, अभियुक्तलाई थुनामा राख्नुपर्ने। यदि दफा 67 अनुसार आदेश दिनु पर्यो भने उसलाई थुनैमै राख्नुपर्छ। किन थुनामा राख्नुपर्छ? हेर्नुहोस्, कुनै कसुरको अभियोग लागेको व्यक्ति अभियुक्त तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिने भएमा, तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिने भएमा वा कसुरदार हो भन्ने विश्वास गर्नुपर्ने मुनासिब कारण भएमा, बिना विश्वास हुनु पर्यो। तत्काल प्राप्त भनेको चाहिँ थुनछेक बहसको प्रयोजनको लागि उसलाई त्यो मुद्दामा धरौटीमा राख्ने कि थुनामा राख्ने कि या तारिकमा छोड्ने भन्ने सन्दर्भमा मात्र त्यो हेरिङ भएको हो। हिजोको हेरिङ को दोषी को निर्दोष भएको भन्ने होइन। किनभने कतिपय अवस्थामा केही व्यक्तिलाई थुनछेक हेरिङमा साधारण तारिकमा छोडिन्छ, तर मुद्दा फैसला हुँदा ऊ दोषी ठहर गरिएको पनि पाइएको छ धेरै मुद्दामा। कतिपय मुद्दामा केही व्यक्तिलाई थुनछेकमा थुनामा राखेर मुद्दा चलाइएको हुन्छ, अन्तिम फैसला हुँदा ऊ निर्दोष भएर ऊ निक्लेको हुन्छ। त्यसैले थुनछेक प्रयोजनमा भएको बाटोले ऊ दोषी वा निर्दोष भनेर हाम्रो कानुनले भनेको छैन। मैले दफा 7 पढ्दाखेरि के देखेँ भने कुनै कसुर लागेको अभियोग तत्काल प्राप्त प्रमाण देखिने भएमा कसुर हुने विश्वास गर्नु पनि मुनासिब आधार भएमा, यदि तत्काल प्राप्त प्रमाण भनेको हिजो थुनछेक हुँदाखेरि सरकारी वकिलले प्रस्तुत गरेको अभियोग पत्र, उनीहरूले पेश गरेको चाहिँ प्रमाण जे छ कागजमा र उनीहरूले गरेको बहस एउटा हो भने प्रतिवादीले गरेको बहस र प्रमाणलाई हेरेर त्यो टेबलमा जे कुरा छ त्यो हेरेर तत्काल प्राप्त प्रमाणबाट अदालतमा न्यायालयलाई के विश्वास हुनु पर्यो भने यो मुनासिब, यो दोषी हुने मुनासिब आधार छ भने विश्वास गर्यो भने उसले थुनामा राख्दो रहेछ, थुनामा राखेर मुद्दा प्रोसेस गर्नुपर्छ भन्ने भन्दो रहेछ। यदि होइन के दफा 70 अनुसार चाहिँ कुनै अभियोग उपरको अभियोग, म ल पढ्दैछु, प्रमाणित हुने मुनासिब आधार भएमा अरे अभियोग प्रमाणित हुने मुनासिब आधार भएमा अदालतले निजसँग धराउट वा जमानत लिन सक्छ। विश्वास हुने आधार चाहिएन त्यसमा चाहिँ थुन्नको लागि चाहिँ खालि मुनासिब आधार भएर मात्र पुग्दैन, विश्वास हुने मुनासिब आधार भएपछि थुनामा पठाऊ। न त भनिएको छ मुनासिब आधार, कसुर कायम हुने मुनासिब आधार छ भने धरौटीमा पठाऊ भने यहीँ लेख्यो नि त, यो पनि त कसुर माने हो नि त।
किन मुनासिब आधारमा कसुर हो, कसुरदार हो भन्ने त बोल्यो नि, तर मुनासिब आधारमा कसुरदार हो भने धरोटीमा पठायो भने लले पठायो, उसलाई थुन भनेन। तर विश्वास हुने आधार, आफ्नो मनमा विश्वास हुने आधारमा कसुर गर्यो भने चाहिँ अदालतमा के हुनु पर्यो भने मुनासिब आधार छ तर विश्वास पनि हुनु पर्यो। त्यो विश्वास हुने आधार भयो भने चाहिँ लेखेको आधारमा भयो भने उसलाई थुनामा राख्छ। त्यसैले तर यो सबै स्वविवेची अधिकार हो। त उसले जुन आधारमा टेकेको छ यो तिनटै आधारमा टेके पनि ऊ आज यो बोल्यो, कुनै व्यक्तिलाई आज थुनछेकमा राख्यो भने भोलि फैसला हुने बेला उसलाई थुनछेकमा राखेको हुनाले किन अपराधी देखेर थुनछेकमा राखेको, त्यसलाई दोषी हो भनेर प्रमाणित होइन नि, तर दोषी हुँदैन नि, अरू प्रमाणले पुष्टि गर्नुपर्छ। त्यसैले किनभने यो अहिले थुनछेकको लागि चाहिँ बियोन्ड रिजनेबल डाउटबाट प्रुफ गर्ने भनेको होइन, प्रिपोटेन्स अफ इभिडेन्स भन्छ यसलाई। मुनासिब आधारबाट कति छ दोषी निर्दोष जाँच्ने मात्रै गरेर थुनछेकको परिणामको लागि थुनामा राख्ने कि धरोटीमा दिने भन्ने जाँच्ने हो। त्यसैले मुनासिब आधार भयो। मुनासिब आधारबाट दोषी देखियो भने धरोट राख, मुनासिब आधारबाट दोषी देख्ने विश्वास गर्ने आधार भयो, विश्वास पनि चाहियो मनबाट देखियो र प्रमाण भयो। जस्तो भनौँ न, मलाई अभियोग लाग्यो तैँले मान्छे मारेको छ भनेर, यदि मैले गएर अदालतमा गएर मान्छे मारेको हो भनेर स्वीकार गरेँ भने प्रमाणले सिधै म थुनामा जान्छु नि त। प्रमाण तत्काल प्राप्त प्रमाण थुनामा देखिने अवस्था, कसुर हुने अवस्था देख्यो नि, मैले स्वीकार गरेँ। यदि स्वीकार गरेको छैन भने यस्तो अवस्थामा तिनवटा अवस्था भएको हुनाले हिजो जुन शब्द लेखिएको छ हेर्नुहोस्, अब म जान्छु बयानमा के लेखियो त भन्दाखेरि निज प्रत्याशी अहिले नै कसुरदार रहेनछ भन्ने मुनासिब आधार नदेखे पनि उनीबाट प्रमाणबाट उनलाई पछि थप हुँदै जाँदा अलिक धरोटी लिनु भनेर उनलाई मुनासिब चाहिँ तत्काल मुनासिब आधारबाट ऊ कसुरदार देखिएको। मुनासिब आधारबाट कसुरदार देखियो भने धरोटीमा राख भन्यो, मुनासिब आधारको कसुर हुने विश्वास गर्ने आधार बन्यो भने तत्काल पुष्टि भयो भने चाहिँ थुनामा राख्नु भनेको। यो कुरामा यति मात्रै भन्दै गर्दा रवि लामिछानेलाई जितेको पनि होइन, हारेको पनि होइन। हार र जित कुन सन्दर्भमा भने थुनामा राख्छ कि नराख्दैन, थुनामा राखेर त्यो मुद्दाको पूर्वपक्ष गराउँछ कि तारिफमा राखेर मुद्दाको पूर्वपक्ष गराउने भन्ने त्यति सन्दर्भमा हार चाहिँ जित भनेको होला। हो, हामीलाई धरोटीमा राख्यो, थुनामा राखेन, राख्न खोजेको थियो, हामी जित्यौँ भने एउटा भने होला, होइन हामीले त्यो थुनामा राख्न खोजेका थियौँ भनेर राख्न नसकेको कुरा थियो। हार जित र खुसी मान्नुपर्ने कुरा थिएन। ड्यु प्रोसेस अफ ललाई पालन गरेको हुनाले त्यो कायम भयो। रुल भनेको के हो भने bail is a right and detention is a exception, jail is the exception and detention is a right. सर्वमान्य सिद्धान्त किन यो कुरालाई हामीले मान्नुपर्छ? कुन परिप्रेक्ष्यमा हेऱ्यौँ भने संविधानको दफा 20 को उपधारा 5 के भन्छ भने कुनै पनि व्यक्तिलाई अभियोग लगाएर मुद्दा चलाउँदैमा ऊ मुद्दा दोषी भनेर प्रमाणित नहुँदासम्म ऊ निर्दोष हो भनेर दफा 20 को उपदफा 5 लाई पनि हेर्नुपर्छ। त्यसैले चाहे रवि लामिछाने होस् म होस्, कुनै पनि व्यक्ति आजको दिनसम्म त ऊ त निर्दोष त हो नि, त्यो निर्दोष व्यक्तिलाई थुनामा राख्ने कि नराख्ने परियोजनाको लागि मात्रै हिजो आदेश भएको हो। त्यो थुनामा बसेर पनि दोषी होइन र कुनै पनि व्यक्तिलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्दा ऊ दोषी हो भनेर हामीले अनुमान गर्नु हुँदैन। त्यसमा पनि कानुन व्यवस्था भन्नै हुँदैन, किन संविधानको धारा 120 को त दफा 5 त छ नि। म पढेर सुनाउँछु, म अहिले वाहियात कुरा गर्दा आउँदैन सर, मलाई खालि संविधानको कुरा म एउटा कानुन पढेर सुनाउँछु, तपाईँलाई पढाएर सुनाउँछु। संविधानको धारा 20 को उपधारा मेरो बानी खराब छ। कुनै अभियोग लागेको व्यक्तिलाई निजले कसुर गरेमा कुनै कसुर अभिलागेको व्यक्तिलाई आफ्नो सरी है 5 भन्यो हो, कुनै अभियोग लागेको व्यक्तिलाई कता ल ल ल ल कुनै अभियोग लागेको व्यक्तिलाई निजले कसुर गरेको प्रमाणित नभएसम्म निज कसुरदार मानिने छैन। आज अभियोग त लगाइयो, मुद्दा चलाइयो, तर त्यो मुद्दा चलाउँदा त्यो कसुरदार होइन, उसलाई थुनामा पदाउँदै ऊ कसुरदार होइन। ऊ कसुरदार हुन जब अन्तिम रूपमा फैसला गरेर दोष निर्दोष भनेर निर्णय गरिन्छ तब मात्र कसुरदार हो। आज केही साथीहरूले उसलाई यो शब्द लेखेर ऊ कसुरदार भइसक्यो, उसलाई भन्यो नि त प्रमाणले भनेर त्यो भन्नु भनेको चाहिँ त्यो चाहिँ यो चाहिँ सर्वमान्य फौजदारी न्यायको सिद्धान्त परिपाटी होइन। किनभने यही ऐनको परिच्छेद पनि म पढ्न चाहन्छु, जुन अहिले दफा अहिले हेरेर मैले तपाईँलाई अहिले पढेँ, यो फौजदारी ऐनको चाहिँ दफा परिच्छेदले पनि के भन्यो त भन्दाखेरि यो थुनचेक परियोजनाको लागि भनेको हुनाले यो भन्दै गर्दा मैले रविजीको लयर पनि होइन, म बहस पनि गर्न गएको छैन। त्यसैले मलाई रविजी छुट्दा या रविजी पर्दा मलाई त्यति धेरै दुःख हुँदैन।
यदि म रविजीलाई बहस गर्न गएको भए, उनको पछि या उनको विपक्षमा गएको भए मेरो तौर तरिकाबाट त्यो निर्णय आएन भने अलिक चस्सको पर्छ, लयरलाई हुने स्वाभाविक हो। तर मलाई दुर्घटनावश म चस्सको पनि नहुने छस्सको पनि नहुने भयो। म निष्पक्ष रूपबाट बोलेको छु र यति भन्दै गर्दा यो पनि भनिदिन्छु, रवि लामिछानेको आदेश यही अन्तिम होइन। नेपाल सरकारलाई चित्त बुझेन, त्यो आदेश गरेको ठिक छैन, रविजीलाई थुनामै राख्नुपर्छ र गरेको जिल्ला अदालतले गरेको आदेश त्रुटिपूर्ण छ भन्यो भने दफा 73 अनुसार नेपाल सरकार यो रविजीलाई लगायत अन्य प्रतिवादी थुनामै राखेर मुद्दाको परिपक्ष गराउनुपर्छ भनेर उच्च अदालतमा गएर उजुर दिन सक्नुहुन्छ, निवेदन दिन सक्नुहुन्छ। उच्च अदालतले फेरि बोलाएर यो छुनछेक गरेर उसलाई यही जिल्लाको आदेशलाई सदर गर्ने कि बदर गर्ने पनि भन्ने अधिकार छ। जस्तो बालकृष्ण खाँडलाई जिल्ला अदालतले थुन्चेक मात्र राखेको हो नि त, र दफा 73 अनुसार उनी अपिलमा गएर धरोटीमा छुटेका हुन् कि छुट्नु र अब हिजो थुनामा राख्दा पनि बालकृष्ण खाँड दोषी होइनन्, त्यो दोषी करार भइसकेका व्यक्ति होइन, आज छुट्दाखेरि निर्दोष पनि होइन कि। त्यसैले दोषी र निर्दोष भन्ने कुरा त्यो थुन्चेको बसले प्रमाणित गर्ने कुरा होइन, दोषी र निर्दोष भन्ने कुरा आउँछ। अब एउटा सानो कुरा है म बताइदिन्छु, रवि लामिछानेको जिल्लामा आज एउटा कुरा चाहिँ उठ्यो के भने उहाँ निलम्बित हुनुभएको चाहिँ छैन, निलम्बित गरियो, त्यो निलम्बित गरेको कानुन सम्मत छ कि छैन अलिकति मैले बोल्न जरुरी छ, मलाई 2 मिनट दिउँ। ऋषिलाई मैले किन माग्छु भने ऋषिको महत्त्वपूर्ण पक्ष के भने उहाँ कुनै पनि पक्षको लिनुहुन्न। कुनै बेला मैले एमसिसीको बारेमा बोल्दाखेरि नेपाल अधिराजभरि आगो बल्दा उहाँ नै व्यक्ति हो जसले उहाँ मलाई बोलाउनु भएको थियो। जुन बेला एनसिएलको बारेमा सबै नेगेटिभ हुँदाखेरि उहाँले मलाई यहीँ बोलाउनु भएको। ऋषिजीले दुवै पक्षलाई गर्नुहुन्छ। जुन बेला एमसिसी बोल्दा यहाँ ठुल्ठुलो मिडिया मलाई कसैलाई बोल्नु पनि दिएन, तर उहाँले बोलाएको थियो। त्यसैले ऋषिजीको निष्पक्षतामा हामी शङ्का नगरौँ, उहाँ प्लेटफर्म दिने हो, बोल्ने मान्छेले के बोल्छ उहाँको दोष होइन, त्यसै उनीहरूले भन्थ्यो। अब रह्यो रवि लामिछानेको बारेमा दुईटा कानुन चाहिँ यहाँ आकर्षित भयो। एउटा सम्पत्ति शुद्धिकरण ऐनको दफा 27, त्यसमा के भन्यो भने सम्पत्ति शुद्धिकरण ऐन लागू भएपछि मुद्दा चलाएको छ त्यस्ता व्यक्तिलाई मुद्दा दायर हुने बित्तिकै कुनै पनि राष्ट्र सेवक पदाधिकारी स्वतः उसको पदबाट निलम्बित हुन्छ भन्ने हो। त्यो आधारमा प्रहरीले चिठी लेखेर संसदलाई दियो, संसदले नोटिस टाँसेर आज के मानिएको छ भने रवि लामिछानेजीको पद निलम्बन भएको छ। तर त्यहाँ अर्को एउटा कानुन पनि छ, म पढेर सुनाउन चाहन्छु, जुन कानुनले उनलाई बच्चालाई त्यस्तो भन्दैन। ल यो लिएँ, अब म लिएँ। ल एउटा अर्को एउटा कानुन के छ भने यो प्रतिनिधि सभा नियमावली 2079 रहेछ। यो प्रतिनिधि सभा नियमावली कुन चाहिँ भने संविधानको धारा 104 अनुसार जारी भएको, संसदले नै गरेको। के को लागि? त्यो संसदभित्र रहेका सांसदलाई कस्तो अवस्थामा पदमा बस्ने, कसरी चाहिँ जो समितिमा भाग लिने, उसले भाग लिन पाउने नपाउने, कस्तो यदि उसलाई थुनियो भने के गर्ने, थुनिएन भने के गर्ने भन्ने अधिकार दिनको लागि यो प्रतिनिधि सभा नियमावली 2079 अनुसार आएको हो। र यो विषयवस्तु फेरि संसदको विशेषाधिकार पनि पर्छ। संविधानको धारा 103 मा भएको 103 को मा विशेषाधिकार रहेर कुनै पनि सांसदलाई अधिवेशनभर थुनामा राख्न पाइँदैन, तर फौजदारी मुद्दाको हकमा चाहिँ थुन्चेको लागि थुनामा राख्न पाइन्छ। त्यस्तो फौजदारी मुद्दा कसुरमा थुन्चेको राख्ने या निलम्बन गर्नको लागि भिन्नै कानुन बनाइयो। यो केवल सांसदको लागि बनेको छ। यो कानुनले के भन्यो त, यो नियमले भन्दाखेरि म पढेर सुनाउँछु सीमा 248 सदस्यको पक्राउ सम्बन्धी जानकारी भन्दै 248ले के भन्यो त भन्दाखेरि प्रचलित कानुन बमोजिम 3 वर्ष वा सोभन्दा बढी कैदको सजायमा फौजदारी मुद्दामा अभियोगपत्र दायर भई निज पूर्वपक्षको लागि थुनामा रहेकोमा त्यस्तो थुनामा रहेको अवधिभर वा त्यस्तो अवधि बमोजिम थुनामा नबसी फरार भएर समातेको रहेछ भने त्यो अवस्थामा चाहिँ ऊ संसद निलम्बन हुन्छ। तर धरौटीमा बस्यो भने धरौटीमा बसेको अवस्थामा चाहिँ उसको निलम्बन हुँदैन भनेर बोल्यो यसले। आज रवि लामिछानेजी धरौटीमा छुट्नु भएको छ। यो नियमावलीको 248ले उहाँको पद निलम्बन हुँदैन भनेको हुनाले अब कानुनको व्याख्या भयो। पहिलो कुरा त के हुन्छ, म के सजेसन दिन्छु रविजीलाई भने उहाँ जानुहोस् पहिला, जब संसद खुला हुन्छ जानुहोस्, सभामुखको अब दायित्व भयो, उसले यो चाहिँ कानुन उसले बनाएको सांसदको लागि बनाएको नियमावली टेकेर उसलाई प्रवेश गर्न दिन्छ कि दफा 27 वटा सम्पत्ति शुद्धिकरण अनुसारको चाहिँ कानुन 27 वटा तिमी जान पाउँदैन भन्छ। यो उहाँको नैतिक दायित्व हो, उहाँको कानुनी दायित्व हो, उहाँले गर्नुहुन्छ। नगरेपछि अनि यदि उहाँलाई रवि लामिछाने प्रवेश जानु भएन भने कानुनको व्याख्याको लागि उहाँ अदालत जान सक्नुहुन्छ। यो मेरो कानुनको व्याख्या हो, मैले गरेको व्याख्या सबैले मान्नुपर्छ जरुरी छैन।
रविजी संसदमा जान सक्नुहुन्छ।
यो अहिले जान सक्नुहुन्छ भने दफा 248 मेरो व्याख्या हो, मान्दिनँ। ल केही प्रश्नहरू छन्
अब पद फेरि फिर्ता हुन्छ भन्ने हो तपाईँको निष्कर्ष?
हजुर।
रवि लामिछानेको पद फेरि फिर्ता हुन्छ भन्ने हो?
यो कानुनले त 248 उसको अन्त नै भएको छैन, कसरी जाने? उसको भएकै छैन। यो 248
धेरैजसो अधिवक्ताले रवि लामिछानेको पद फिर्ता हुँदैन, फेरि संसदमा जान पाउनु हुँदैन भन्ने पनि छ। तपाईँको विचार चाहिँ के छ यसमा?
म वरिष्ठ अधिवक्ता बोलेको होइन, म एउटा त्यो लेख यो वक्ता वाचक भएर पढेको, म पढेर सुनाउँछु, मैले बोल्दिनँ। हेर्छु त्यस्तो अवधिमा निज निर्माण रहने र अरू अवस्थामा नरहने लेखेको छ। थुना भएको अवस्थामा या धरोटी नपाएको अवस्थामा मात्रै निलम्बन हुने लेखेको छ। यो मैले बोलेको होइन भनेको। त्यसैले मैले काहीँ बोल्नु अधिवक्ता बोले त हुँदैन, अधिवक्ता त बालका फाल गरिदिन सक्छ, हामी तपाईँले फर्स्ट मान्छे पनि भनिदिन सक्छ, हामी लोग्ने मान्छे भन्न सक्छौँ, तर यसले त भन्दैन नि, ब्ल्याक एन्ड व्हाइट चाहिँ। त्यसैले मैले बोकेर आएको छु। धन्यवाद।